उसलाई सबै परिवार सहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो।
नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि। अनि उसको दिदीहरूबाट एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरे रे। मेरो बहिनी एकदमै, हामी एकदमै पीडित नै हौँ। मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे मात्रै नभएर त्यसको दिदी बहिनीहरू, त्यसले त एकदमै नितुलाई पन्छ्याउनको लागि आफ्नो दिदी बहिनी प्रयोग गर्यो।
मेरो दिदीलाई जिउँदै जलायो पापीले।
तैँले मारेको
हत्यारा हो त्यो, ज्यानमारा हो। मेरो दिदीलाई जिउँदै जलायो त्यसले।
उपचार खर्चमा सहमति गर्ने अनि म सहयोग गर्छु भन्ने।
मेरो दिदीलाई जिउँदै जलायो।
जब भाइ टिकाको दिन मेरो बहिनीलाई इन्डिया लैजानु पर्ने भयो, इन्डिया लैजाँदाखेरि 1 करोड 30 लाख लाग्ने भयो। 1 करोड 30 लाख लाग्दाखेरि उसलाई सबै परिवार सहित म सहमति गरेर अब के गर्ने भनेर छलफल गरियो। छलफल गर्दाखेरि हामी सकेको उपचार गर्छौँ, यहीँ राख्छौँ र म पनि सहयोग गर्छु। हाम्रो त्यत्रो ठुलो गर्न सक्ने हैसियत छैन भने कुकुर प्रेममा के हैसियत भयो? अनि त्यसपछि अनि
कसरी भयो नि मान्छे बचाउनु पर्छ भन्थ्यो, जानी जानी तडपाई तडपाई मार्यो।
टिकाको दिन पैसा
मेरो दिदीलाई तडपाई तडपाई मार्यो।
पखन नानी, अनि टिकाको दिन पैसा चाहियो, अलिकति सहयोग गर्नु। हामी आधी मात्रै सामान मगाउँछौँ, हामी 30-15 लाख लिन्छौँ अनि अलिकति सामान मगाएर उपचार गर्दै गर्छौँ भन्दाखेरि शङ्कर अधिकारी घाइलाई त डिमान्ड गर्ने भनेर फोन आउँछ पीडित पक्षलाई नै। मलाई बहिनी चाहिएको हो कि पैसा चाहिएको हो त? हामीलाई बहिनी चाहिएको थियो नि त, उपचार गर्नको लागि चाहिएको थियो नि त। यो किन यस्तो हुन्छ क्या? जो पीडित छ त्यसले नै किन अन्याय खेपिरहनु पर्छ यो देशमा?
हाम्रो दिदीले न्याय पाउनै पर्छ, पाइन भने तँलाई म आएर मार्छु, म आएर हेरिराख।
जो अन्याय पर्छ उसले नै पीडा खेपिरहनु पर्छ, बारम्बार टर्चर आइरहन्छ।
मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासर हत्या भएको हो।
को होइन,
मेरो दिदीलाई जिउँदै जलाएको हो त्यसले।
एउटा आमा तडपिरहेको अवस्थामा छोरी भेन्टिलेटर छ, त्यो दोषीको आमा आएर मेरो बाबुलाई बचाइदिनुहोस् भन्छ।
मेरो दिदीलाई जिउँदै जलाएको हो। मेरो दिदीले हत्या गरेकी होइन,
नत्र किन आउँछ त के छोराले गल्ती गरेको र छैन भनेदेखि किन आउँछ?
मेरो दिदीको हत्या भएको हो।
एउटा आमा तडपिरहेको अवस्थामा उल्टो पीडा दिन किन आउँछ? उसको पीडा दिन किन आउँछ के?
त्यो बाबुल गिरीको दिदी बहिनी पनि छिटै मर्छ त्यो। कि हाम्रो दिदीले न्याय पाउनु पर्यो कि त मरिस् भने जान्ने भयो, न्याय पाउनै पर्यो।
मलाई मेरो दिदी त अब मैले पाउँदिनँ नि।
हाम्रो दिदी त गइसक्नु भयो, हामीले स्वीकार्यौँ, तर न्याय पनि पाउनै पर्यो।
अस्पतालमा उपचार गर्नको लागि पैसाको राख्दा डिमान्ड गरिस् रे, यति लाख यति करोड भन्दै फोन गर्छ त्यो शङ्कर अधिकारी। हामीले पार्टी गर्न त पैसा मागेको थिएन नि। मेरो दिदीलाई मार्यो, मेरो दिदीको हत्या गर्यो त्यसले, जानी जानी जलायो मेरो दिदीलाई। त्यो हत्यारा हो।
त्यो दिन पनि त्यसले बोलाएको मामा माधव घिमिरेसँग मर्नुभन्दा 1 घन्टा अघि फोन कल छ। यो सञ्चार माध्यमले सत्य तथ्य गरिदिनुहोस्, टेलिकमले त्यो बोलेको 1 घन्टाको कल रेकर्ड देखाइयोस्, त्यसको सत्य तथ्य छानबिन होस्। हामी अदालत र प्रशासन, जिल्ला प्रशासनदेखि हरेकलाई एक माग गर्छौँ, हाम्रो जे थियो त्यही निकालियोस्। अन्यायमा कोही पर्न हुँदैन, नभएको मान्छे दोषी चाहिँदैन, हामीलाई दोषी बनाउनु कसैलाई छैन, तर अन्याय गरेकोलाई न्याय चाहिँ चाहिन्छ, न्याय चाहिन्छ।
मेरो जस्तो दिदी धेरैको अब नमरोस्। नेपालमा कानुन छ भने त्यही अनुसारको सजाय दियोस्।
माधव घिमिरे मामासँग छ त्यो कल रेकर्ड चाहिन्छ। अर्को बहिनीहरूसँग पनि 2:27 म बाबुले बोलाएँ म जाँदैछु भन्ने रेकर्ड छ, त्यो पनि जस्तो सस्तो चाहिन्छ। र विशेष गरेर बाबुल गिरीको र नितु पौडेलको मोबाइल प्रहरीले लगेको छ, त्यसको पासपोर्ट बाबुल गिरीलाई पक्कै थाहा छ। मेरो नानीले भनेको छ, मामु मलाई त्यसको परिवारबाट बारम्बार टर्चर आइरहेको छ, मैले स्क्रिनसट गरेर राखेको छु, कुनै दिन पऱ्यो भनेदेखि हेर्नु है भनेकी छ। उसले कहिले पनि मर्छु भन्ने कुरा निकालेकै छैन। यो कसरी उत्तिनखेरको उत्तिनखेर यो भयो। विशेष गरेर हाम्रो प्रमाण भनेको मामाको नाम के भने अहिले भर्खर मैले पदम गिरीको, म पदम घिमिरे मामाको मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुभ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले नै भने हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने अब जस्तो नितुहरू छोरीबेटीहरू हाम्रा पनि छोरी छन्, साङ्गीतिक क्षेत्रमा लाग्ने इच्छा गरेकी छ मेरो छोरीले पनि। अब यही कातरमले मेरो बच्चालाई अब हामी कसरी अगाडि बढ्न सक्छौँ? यो साङ्गीतिक क्षेत्र यस्तै हो त, घिनलाग्दो परे। एउटा राम्रो कलाकार जन्मिनलाई मर्नुपर्छ, पटक पट मर्नुपर्छ। साङ्गीतिक क्षेत्र के हो त? कोही मर्दै कोही चाहिँ उकास्दै अनि कसैलाई दबाउँदै गर्ने हो त?
यो आत्महत्या होइन।
यो राज्य छैन यहाँ, हामी राज्यको मान्छे होइनौँ, हामी राज्यमा बस्नु परेन, हामीलाई चाहिँ समान अधिकार चाहिँदैन। अब कतिजना जन्मने त नितु जस्तै मर्दै उम्किँदै गर्ने हो कि अब के गर्ने हो त?
केही नै गर्दैन त्यसले मात्र हो सबैजनाले केही गर्दैन, त्यो छुट्छ होइन।
अब
त्यसलाई पैसा खुवाएर मान्छेले निकाल्छ, अपराधीलाई कहिल्यै सजाय पाउँदैन के।
यो मिडिया मात्रै बलियो, कसैले केही हुँदैन तर त्यसले जहाँ भेट्यो त्यहीँ आगो चाहिँ लाउनै पर्छ, त्यसलाई आगो चाहिँ लाउनै पर्छ त्यसलाई पनि।
न्याय पाउने मान्छे न्याय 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 कसैले पाउँदैन, दोषी सधैँ उम्केर हिँडिरहने हो। यो जतिसुकै क्यामेरा देखाए पनि कसैले सजाय दिँदैन क्या, त्यो बाबुल गिरीलाई सजाय कसैले दिँदैन।
तर त्यसलाई आगै लाएर मार्नुपर्छ, त्यसलाई पनि यस्तै खुनको बदला खुनै चाहिन्छ।
त्यसले प्रमाण मेटाइसक्यो होइन, त्यसले केही नै गर्दैन क्या, त्यसले केही नै गर्दैन, त्यसलाई कसैले केही नै गर्दैन, त्यो निस्केर भाग्छ के।
उता उता कसले लिएछ?
मसँग छ, यहाँ दिनु न। यहाँनिर।
उता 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 गएर उता सिल्याउनु भयो उता।
तपाईँ नितुको एकदमै पुरानो साथी, अझै भन्नुपर्दा पार्लरमा पनि सँगै काम गर्नुभएको जस्तो लाग्छ मलाई होइन। आज नितु यो संसारमा हुनुहुन्न र आज सबैले फरक फरक भनिरहनु भएको छ। तपाईँ त धेरै समय सँगै बसेको साथी भएको नाताले धेरै कुरा त सेयर भएको थियो होला, के हो घटना अलिकति भनिदिनुहोस् न।
यिनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो, मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्री भनेपछि लुपुकै हुने जात हो हामी भनेको। अनि नितुले पनि मन पराउन थाले, दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो। अनि पछि पछि बाबुलको नियता मैले बुझेअनुसार चाहिँ अब उसले काम गर्दै जाने क्रममा एक दुईवटा गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरते लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि। अनि उसको दिदीहरूबाट एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरे रे। एकदमै टर्चर पछिल्लो समयमा। अनि मलाई हल्का सेयर गर्थेँ, अब उसको पनि पसल मेरो पनि पार्लर भएको हुनाले त्योसँग धेरै टाइम स्पेन्ड गरेर हामी कुरा गर्न पाउँदैनथ्यौँ, चिया खाने बहानामा बोल्ने मात्रै हो। अनि कुरा सेयर गर्थेँ। अनि मैले हिँड्न मलाई कुरा गराइदिन भनिहाल्थेँ कि, अनि मलाई कुरा गराइदिन म कुरा गर्छु न भन्दाखेरि उसको बाउ मरेको छ, 1 वर्ष भएको छैन, बिचरा के टेन्सन दिनु, त्यस्तो खालको कुरा गर्थेँ। उसलाई उसकै माया मात्रै धेरै थियो नि त। अनि उसको पनि कुरा यस्तो भयो भन्दाखेरि मलाई भेटाइदिएन, म कुरा गर्छु नि, म छु त भन्दाखेरि उसले त्यही के बाउ मरेको चिन्ता छ उसलाई, त्यस्तो खालको कुरा गर्थे है। अब त्यो दिन पनि मेरो पसलमा, म पसल सफा गर्दै थिएँ, पसलमा आएँ, पुलिस बोलाउँछ अरे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्स मिसकल दिन्छु, आइस है भनेर भने। अँ हुन्छ, कता के पर्छ, म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ, अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ।
म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ केही पनि रिप्लाई रेस्पोन्स भएन, कल रिसिभ नै भएन। अनि उसले स्टोरी पनि राखेको रहेछ। त्यो दिन म मोबाइलमा बिजी हुन नपाएको कारणले गर्दाखेरि मैले केही पनि हेर्न पाइनँ के। त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिनपछि एकजना दाई आयो, त्यो कबाडीहरू लिएर हिँड्ने दाई आउनुभयो। अनि त्यो दाईलाई चाहिँ मैले मेरो भित्रबाट निस्केको कार्टुनहरू दाई लिएर जानु भनेर दिएँ। पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाईले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै म गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई। अनि प्रहरीहरू हुनुहुन्थ्यो, मलाई के के सोध्नुभयो, मलाई एकछिन त्यही अल्मल्याउनु भयो। अनि हस्पिटलमा पुग्दाखेरि पनि अब उसको त 24 घन्टाको टाइम हिरासतमा हुने रहेछ होइन। हस्पिटलमा उसलाई अलि हल्का फुल्का के के भएको थियो, उसको ट्रिटमेन्ट गरेर उसलाई लिएर गयो पुलिसले, हिरासतमा राख्यो। यदि ऊ राम्रो मान्छे हुन्थ्यो भने 24 घन्टाबाट हिरासतमा निस्केपछि ऊ नितुलाई भेट्न जान पर्थ्यो, त्यो गरेन। नितुले उसलाई मैले नितुलाई भेट्दा त मैले नितु भनेर बोलाउन पनि सकिनँ, त्यो हिसाबले नितुको आवाज मैले त सुनिनँ। अरू हाम्रो आफन्तहरू जाँदाखेरि चाहिँ बाबु बाबु पनि भनेको थियो अरे। अनि हामीले रिक्वेस्ट पनि गऱ्यौँ यहाँसम्म ल्याइदिनु भनेर, त्यो पुगेन। अनि उसको दाईसँग सँगै अर्को एउटा सङ्गीत सागर भन्ने मान्छे जानुहुन्थ्यो। अनि उहाँहरू गएर चाहिँ सबै जिम्मा हामीले लिन्छौँ, भाइको जिम्मे यो घटनाको जिम्मेवारी चाहिँ मैले लिन्छु, के पर्छ कसो पर्छ सबै म गर्छु भनेर दाई आउनुहुन्थ्यो होइन, बाबुलको दाई। अनि त्यो अनुसार त हामीले जे होस् उसलाई त बचाउन चाहन्थ्यौँ नि त, अब इन्डिया नै लान परे पनि लाने होइन, उनीहरूले भनेअनुसार हामीले पनि केही म्यानेज गर्थ्यौँ, उनीहरूले पनि सपोर्ट गर्छन् भन्ने पनि भयो। तर उनीहरूले गरेको एग्रिमेन्ट अनुसार केही पनि गरेनन् उनीहरू। अब आज बेलुका, आज दिउँसोतिर कुरा भएको, भोलि बिहानै डिसिजन दिनुपर्ने, उनीहरूले भोलि बेलुकासम्म हामीलाई केही पनि डिसिजन दिएको छैन कि। त्यसरी चाहिँ अब हामीले बचाउन पनि सकेनौँ। एकदमै मेरो बहिनी एकदमै, हामी एकदमै पीडित नै हौँ, मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे मात्रै नभएर त्यसको दिदीबहिनीहरू, त्यसले त एकदमै नितुलाई पन्छाउनको लागि आफ्नो दिदीबहिनी प्रयोग गर्यो। आफूले डाइरेक्ट चाहिँ उसले मैले तिमी मेरो हो, तिमी मेरै हुनपर्छ भनेर पछिल्लो समयमा डाइरेक्ट भन्न पनि सकेन, त मेरो होइन तँलाई मैले त्याग्छु भनेर पनि भन्न सकेन। किनकि एउटा दुईवटा गीतबाट हिट भइसकेपछि जे होस् बाबुल गिरी भनेर चिनिएको थियो त्यो मान्छे, आफ्नो इमेज डाउन नहोस् भनेर नितुलाई अल्झाएको मात्रै हो उनले। मेरो बुझाइ अनुसार चाहिँ आफू बच्नको लागि एकदमै नितुलाई अल्झाइरह्यो अल्झाइरह्यो अल्झाइरह्यो, नितुलाई सिद्ध्यायो, नितुलाई आफूलाई आवश्यक परेको बेलामा नितुलाई युज गर्यो, तर नितुलाई आफ्नो बनाउँछु भनेर पछिल्लो समयमा भनेन। अनि यो अवस्था आयो हाम्रो। अनि त्यसलाई चाहिँ एकदमै हजुरहरू होइन सबैले हामीलाई सपोर्ट गरिदिनु होला, हाम्रो न्यायको लागि तपाईँहरू लडिदिनुपर्छ, त्यही नै हो।